नमस्कार, मेरो लगानी सेयर गफमा स्वागत छ। म सुधा देवकोटा। आजको बजार 21 अङ्कले बढेको छ भने 6 अर्ब बेसीको सेयर खरिद बिक्री भएको छ। बिस्तारै बिस्तारै बजारले लय समाउँदै गरेको अवस्थामा कारोबार रकमले पनि साथ दिएको छ। बजार 2140 भन्दा माथिको बिन्दुमा आएर रोकिँदै गर्दा लगानीकर्ताहरू उत्साहित भएको देखिन्छ। आजको बजारको स्थिति के छ त? अब लागौँ मार्केट रिभ्यूतर्फ। आइतबारको बजार 21.27 अङ्कले बढेर 2140.97 बिन्दुमा पुगेको छ। आजको बजारमा 6 अर्ब बेसीको सेयर खरिद बिक्री भएको छ। आज कारोबारमा आएका कम्पनीहरू मध्येमा सर्वाधिक रुपैयाँ बराबरको सेयर खरिद बिक्री हुनेमा NRN infrastructure and development company परेको छ। यस कम्पनीको सेयर मूल्य आज 21 करोड 71 लाख रुपैयाँ बराबरको सेयर खरिद बिक्री भएर टप टर्नओभरमा पर्न सफल भएको हो। दोस्रोमा हिमालयन रिइन्सुरेन्स कम्पनी परेको छ। यस कम्पनीको सेयर आज 15 करोड 50 लाख रुपैयाँ बराबरको सेयर खरिद बिक्री भएर टप टर्नओभरको दोस्रो स्थानमा रहन सफल भएको छ। आजको बजारमा सर्वाधिक सेयर मूल्य बढ्ने कम्पनीमा सिइडिबी हाइड्रो डेभलपमेन्ट कम्पनी परेको छ। यस कम्पनीको सेयर मूल्य आज 5.25% बढेर बन्द भएको छ भने नेसनल लघुवित्त वित्तीय संस्था, नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्क र 10.25% कुमारी ब्याङ्क डिभेन्चर 2086 को मूल्य 5% भन्दा धेरैले बढेर बन्द भएको छ। आजको बजारमा सर्वाधिक सेयर मूल्य घट्ने कम्पनीमा मैलुङखोला जलविद्युत कम्पनी परेको छ। यस कम्पनीको सेयर मूल्य आज नकारात्मक सर्किट लेभलमा घटेर बन्द भएको छ भने गुडविल फाइनेन्सको सेयर 6.62%ले घटेर बन्द भएको छ। आज कारोबारमा आएका 13वटा उपसमूहमध्ये 10वटा उपसमूहको परिसूचक सकारात्मक बन्दै गर्दा 3वटा उपसमूहको परिसूचक नकारात्मक देखिएको छ। सकारात्मक रहने मध्येमा आजको बजारमा सर्वाधिक बढ्ने मध्येमा आज होटल तथा टुरिज्म उपसमूह परेको छ। यस उपसमूहको परिसूचक 2.96%ले बढ्दै गर्दा अन्य उपसमूहको परिसूचक पनि 2.25%ले बढेर बन्द भएको छ। माइक्रोफाइनेन्स, निर्जीवन बिमा, जीवन बिमा र उत्पादन तथा प्रशोधन उपसमूहको परिसूचक 1% भन्दा धेरैले बढेर बन्द भएको छ। आजको बजारमा सर्वाधिक घट्ने मध्येमा व्यापार र हाइड्रोपावर उपसमूहको परिसूचक 2% भन्दा धेरैले घटेर बन्द भएको छ। आज कारोबार भएको आधारलाई हेर्दा आजको बजार पुँजीकरण 33 खर्ब 95 अर्ब 96 करोड रुपियाँ कायम भएको छ।
Introducing Mero Lagani Data Analytics, the revolutionary tool that empowers investors and traders in the Nepalese stock market. In a market where centralized financial data was once rare, Mero Lagani Data Analytics changes the game. With extensive fundamental analysis, technical analysis, and floor sheet analysis capabilities, Mero Lagani Data Analytics provides users with unbiased insights. From assessing companies' financials to analyzing price movements and trading activities, users can make informed decisions with confidence. But it doesn't stop there. Mero Lagani Data Analytics also offers tools for custom analysis, allowing users to tailor their strategies to their specific needs. And with details of mutual funds and their status readily available, investors can diversify their portfolios and monitor their investments more effectively. Mero Lagani Data Analytics, your partner in making smarter investment decisions. Sign up today and take control of your financial future.
पछिल्ला केही कारोबार दिनदेखि बजारले लय समाउँदैछ। बिस्तारै बिस्तारै लय समाउँदै गर्दाखेरिको अवस्थामा आज बजार 2140 भन्दा माथिल्लो बिन्दुमा आएर बन्द भएको छ भने 6 अर्ब बेसीको सेयर खरिद बिक्री भएको छ। यो अवस्थामा आउँदा विगतका दिनमा बजारले एउटा सेलिङ प्रेसर झेल्नु परेको अवस्था नै थियो। यो बिन्दुलाई लगानीकर्ताले विशेष महत्त्वको रूपमा हेरेको पाइन्छ। यद्यपि अहिलेको समय र परिस्थिति फरक छ र बजारले जुन किसिमसित विगतमा गरेको इतिहासलाई नदोहोर्याउने हो कि भन्ने लगानीकर्ताहरूको विश्वास रहेको छ भने पछिल्ला दिन लगानीकर्ताले कम्पनी छनौट गरेर लगानी गर्दाखेरि बढ्न नसकेका र बढ्न बाँकी भएका कम्पनीहरूलाई पनि छनौट गरेर लगानी गर्न थाल्दाखेरि बजार सन्तुलित हुँदै गरेको हो कि भन्ने आकलन लगानीकर्ताहरूले गर्न थालेको देखिन्छ। यसै अवस्थामा बजारले एउटा सन्तुलनता कायम गर्दै अगाडि बढ्नेमा लगानीकर्ताहरू विश्वास लिन थालेको देखिन्छ भने अब बजारले करेक्सन लियो भने पनि ठुलो अङ्कको नलिँदै अब बिस्तारै सकारात्मक गति समाउँदै अगाडि बढ्नेमा धेरै लगानीकर्ताहरू आशावादी रहेको देखिन्छ। यो त थियो आजको मार्केट रिभ्यू। यसैगरी यस हप्ता हामीले सेयर गफ क्विजका लागि सोधेको प्रश्न छ, बीमा प्राधिकरणबाट स्वीकृत हाल कतिवटा लघु बीमा कम्पनीहरू रहेका छन्? प्रश्न पुनः एकपटक, बीमा प्राधिकरणबाट स्वीकृत हाल कतिवटा लघु बीमा कम्पनीहरू रहेका छन्? यो प्रश्नको सही जवाफ तपाईले यसै भिडियोको कमेन्टमा गएर दिन सक्नुहुन्छ। तपाईहरूले दिएको सही जवाफ दिने मध्ये एकजनालाई हामीले गोलाप्रथाबाट विजेता गर्नेछौँ। विजेताले मेरो लगानी डाटा प्रडक्ट जित्न सक्नुहुनेछ। अब लागौँ सेयर डिस्कसनतर्फ। सर, बजारले एउटा गति समाएको देखाएको छ हैन?
हजुर
अब आज 2140 को बिन्दुमा आएर रोकिँदै गर्दाखेरि यो बिन्दुलाई, यो जोनलाई अलिकति हेर्दा सप्लाई जोन हो कि जस्तो पनि देखिन्छ विगतका कारोबारलाई हेर्दाखेरि।
हजुर।
आज अब बजारले राम्रो भोल्युमसहित यो बिन्दुलाई सम्बोधन गर्दै गर्दाखेरिको स्थितिमा अब बजार के के देखिन्छ सर?
अब यो भनेको अहिलेको बिन्दु भनेको झन्डै झन्डै यो अस्ति जुन सर्किट 4% 5%सम्म सर्किट लाएर माथि पुगेको हाराहारीमा हो।
हजुर
अनि योभन्दा अगाडि पनि जुन रिसेन्ट स्विङ हाई छ नि, स्विङ हाईको पनि हाराहारी भएको भएर यसलाई चाहिँ अलिकति रेसिस्टेन्स जोनको रूपमा लिन सकिन्छ होइन।
हजुर
तर यति भन्दा भन्दै पनि अहिले मार्केटमा चाहिँ जुन अब पोलिटिकल सिनारियो पनि जुन डेभलप हुँदैछ, अनि त्यसबाहेक अब रिसेन्टली अब यो मन्थ एन्ड पनि आउँदैछ होइन।
हजुर
मन्थ एन्ड आएपछि त अब एउटा जहिले पनि एउटा पोजिटिभ भनेको चाहिँ अब इन्ट्रेस्ट रेटको जुन अलिकति कट डाउन, हरेक महिना कट डाउन भइरहेछ होइन, त्यो छ।
पोजिटिभ हजुर
त्यसपछि अर्को भनेको चाहिँ फेरि मोनिटरी पोलिसीमा अलिकति लुज पोलिसी ल्याउने भन्ने कुराहरू आइरहेछ होइन।
हजुर
यसले गर्दाखेरि चाहिँ अलिकति यसलाई चाहिँ अब धेरै नै भयो नि त, अब अलिकति ब्रेक गरेर माथि जान्छ कि भन्ने चाहिँ मेरो एजम्सन छ। अब यही हुन्छ भन्ने चाहिँ छैन होइन। अब यो यसलाई यस्तो सर्कमस्टेन्सेसहरूलाई अब त्यो एज्युम चाहिँ मैले फुलफिल भयो भने चाहिँ त्यो अलिकति माथि जान्छ कि भन्ने हो।
हजुर
अलि माथि टिक्छ कि टिक्दैन भन्ने कुरामा चाहिँ अब त्यही हो, योभन्दा अगाडिको जस्तै अब जुन चाहिँ सप्लाई चेन चाहिँ एकदम बढिरहेछ होइन।
अब
अब त्यो अनुसारको अब मार्केटमा एब्जर्ब गर्ने जुन क्यापेसिटी चाहिँ इन्हान्स भएको छैन होइन।
हजुर
त्यो भइदियो भने चाहिँ एक लटको माथि नै जान्छ। अब अहिले अब कहिले को अर्थमन्त्री बन्ने, कहिले के अर्थमन्त्री बन्ने, त्यसले चाहिँ अलिकति मार्केटलाई अब म्यानिपुलेट चाहिँ गर्छ होइन। अब जुन हुन्छ नि तपाईँले अब क्वेसन गरिहाल्नुहुन्छ 2000 माथि टिक्छ कि 2200 माथि टिक्छ कि, त्यसको लागि चाहिँ नि अलिकति पोलिसीमा अलिकति कन्सिस्टेन्सी आउनुपर्छ।
त्यही त
त्यो भनेको चाहिँ एटलिस्ट मैले चाहिँ अगाडि पनि भनिरहेको छु होइन, अलिकति मार्केटमा सप्लाई एब्जर्ब गर्ने टाइपको नीतिहरू आउनुपर्छ क्या। त्यो भनेको संस्थागत लगानीकर्तालाई जुन क्याप लगाइरहेछ नि 20 करोडको, त्यसलाई अलिकति बढाइदिनुपर्छ अथवा त्यस्तै अरू कुनै मेकानिजम चाहिँ बनाउनुपर्छ भनेको थिएँ होइन।
नीति आउनुपर्छ।
योभन्दा अगाडि थर्ड क्वार्टरमा जुन 20%सम्म चाहिँ प्राथमिक पुँजीको 20%सम्म सेयर बेच्न पाउने भनेको मतलब त्यसको उल्टो असर भनेको चाहिँ किन्न पाउने भनेको हो।
हजुर
त्यो भएपछि चाहिँ अलिकति जुन 2000 माथि 2000 मुनि बसिरहेको मार्केट चाहिँ नि अब अहिले 2100को हाराहारीमा 2050 2100को हाराहारीमा बसिरहेको थियो होइन। अब त्यस्तै अर्को जुन अलिकति पोलिसी रिल्याक्सेसनहरू भयो भने चाहिँ मार्केट 2200 माथि टिक्न चाहिँ नि गाह्रो छैन जस्तो लाग्छ।
हजुर पक्कै पनि।
पोलिसी रिल्याक्सेसन चाहिँ चाहिन्छ
हजुर, यहाँनिर अब जोड्दै गर्दाखेरि अब तपाईँले पनि कुरा गर्दै गर्दाखेरि हामीले जुन अहिले जोनमा आइराखेका छौँ यो जोनमा चाहिँ लगानीकर्ताहरूले भन्ने गरेको के देखिन्छ भने 2200 एउटा बलियो रेसिस्टेन्टको रूपमा अडियो पटक पटक ठोकिँदै गर्दाखेरि पनि त्यहाँ टिक्न गाह्रो परेको अवस्था छ।
हो,
त्यो ठाउँमा त्यो बिन्दुमा जानको लागि शक्ति जुन बेला इन्डेक्सले गेन गर्छ यो बिन्दुमा आएर शक्ति गेन गरिसके पछाडि मात्रै 2200 तोड्नलाई चाहिँ अलिकति सहज हुन्छ कि भन्ने केही लगानीकर्ताहरूको बुझाइ छ। अब यो बिन्दुमा शक्ति सञ्चित गर्नलाई, शक्ति बढाउनको लागि अब तपाईँले भन्ने नीति आयो भने त त्यसलाई अन्य कुरा गर्न आवश्यक परेन, तर त्यो आउनको लागि, नयाँ नीति आउनको लागि पनि अझै केही समय त बाँकी छ। अब त्यो समयलाई हेर्दा कुर्दै गर्दाखेरिको अवस्थामा साइडवाइज रहन्छ कि एउटा करेक्सन लिएर फेरि फर्कने सम्भावना देख्नुहुन्छ?
अझै बाँकी छ। अब इयर एन्ड भयो होइन, फिस्कल इयर एन्ड भयो, त्यो हिसाबले चाहिँ अलिकति माथि नै अपवर्ड डिरेक्सन नै म अलिक बढी देख्छु क्या।
हजुर
किनभने अब सप्लाई चाहिँ नि अब बिस्तारै अब हामीले भन्ने गर्छौँ नि, जस्तो अब एरियनको लागि अलिकति अब ट्याक्स तिर्नुपर्ने अथवा इन्ट्रेस्ट तिर्नुपर्ने, त्यसको अलिकति प्रेसर त पर्छ नै।
हजुर।
यो भनेको हरेक क्वार्टर एन्डमा पर्ने हो, यो एरियनमा त झनै पर्छ होइन। अब यो भनेको बिस्तारै सकिँदै जान्छ क्या। अब यो हप्ताभरिमा त्यो अलमोस्ट सकिन्छ होइन।
हजुर।
यो हप्ताको अब आज आइतबार भयो, यो सायद बुधबारसम्म बेच्नेले पैसा पाउँछ होला।
हजुर हजुर।
त्यसपछि भनेको त बेचेर पनि अब त्यो पैसा नआउने भएपछि त्यो पर्पोजको लागि चाहिँ भएन।
नआउनु। हजुर हजुर।
त्यो हिसाबले पनि अब एक दिन आयो भने पनि अब एक दुई दिन हो। अब मिलाउने, अब अलिकति ठुलो भोल्युममा मिलाउनु पर्नेहरूले त अगाडि नै मिलाइसक्यो होला होइन। अब सानोतिनो तिर्नुपर्नेहरूले अब जबसम्म चाहिँ अब लास्ट डेमा अलिकति मार्केट बढेपछि तिर्नु होला भन्नेहरूले चाहिँ अझै पनि कुर्या होला।
हजुर।
अब त्यो भनेको चाहिँ अब त्यो मेरो विचारमा अब मङ्गलबार बुधबारसम्म हो। त्यसपछि भनेको अब T+2 को हिसाबले पनि त्यसपछि भनेको चाहिँ अब सेल गरेपछि अब साउन अर्को वर्ष मात्र पैसा आउने भएपछि त्यसको मतलब भएन।
अर्को वर्ष मतलब।
त्यतिसम्म चाहिँ टाइम छ अलिकति सप्लाई आउने। त्यसपछि भनेको अलिकति मार्केटमा एब्जर्बै हुन्छ, अलिकति बाई नै प्रेसर आउँछ होइन। त्यो हिसाबले चाहिँ अलिकति बढ्छ नै भन्ने लाग्छ क्या मलाई चाहिँ नि।
हजुर हो, पक्कै पनि सरले अलिकति जोड्दै गर्दाखेरिको अवस्थामा अहिलेको बजारको सेन्टिमेन्ट्स हेर्दाखेरि, अलिकति लगानीकर्ताहरूको अलिकति सेन्टिमेन्ट्स र राजनीतिक सिनारियो हेर्दै गर्दाखेरिको अवस्थामा बजारमा चाहिँ असार मसान्तको दबाब त्यस्तो नपर्ने हो कि भन्ने जस्तो देखाइएको छ। अब तपाईँलाई चाहिँ कस्तो लाग्छ, के छ बजारको स्थिति र सेन्टिमेन्ट्स चाहिँ कसरी हेर्नुभएको छ?
जस्तै कि हामीले चाहिँ अब नेप्से इन्डेक्सकै कुरा गरौँ न होइन। नेप्से इन्डेक्सकै कुरा गर्दाखेरि आज पनि एउटा हाईमा पुगेर थोरै तल आएर बन्द भएको छ होइन।
हजुर हजुर।
अनि त्यसलाई चाहिँ हामीले अलिकति इन्ट्राडेमा नै हेऱ्यौँ क्या होइन, आजको क्यान्डललाई इन्ट्राडेमा नै हेऱ्यौँ। अनि पछाडि जुन यो गएको लास्ट ट्रेडिङ डे र आजको ट्रेडिङ डेलाई हेर्दाखेरि हामीले मुनिबाट चाहिँ एउटा लाइन तानेको छौँ कि ट्रेन्ड लाइन। त्यो ट्रेन्ड लाइनमा चाहिँ यसले रिटेस्ट गर्दै माथि गइरहेको छ क्या।
हजुर हजुर।
जे होस् भनौँ न तपाईँको इन्ट्राडेमै सानो करेक्सन, फेरि त्यही ट्रेन्ड लाइनमा चाहिँ तपाईँले सपोर्ट पाउँदै होइन मार्केट चाहिँ अपवर्ड डिरेक्सनमा गइरहेको छ। अनि एज अ डेली हेर्ने हो भने चाहिँ डेली त मेरो रेजिस्टेन्स जोनमै थियो सर होइन, तर मार्केटको एउटा अधिकांश मान्छेहरूको चाहिँ पोजिटिभ सेन्टिमेन्ट होइन, अब लगभग सरले भन्नुभएको जस्तै असार मसान्तको त्यो जुन प्रेसर पनि लगभग लगभग अलिकति कमजोर हुँदै गएको भन्नाले सकिएको त्यो टाइपको स्थितिमा चाहिँ मार्केटले चाहिँ एउटा अपवर्ड डिरेक्सनै लिनुपर्छ भन्ने चाहिँ लिन्छ भन्ने चाहिँ हामीले सोचेको होइन।
हजुर हजुर हजुर।
अब आजको मार्केटमा चाहिँ मेरो जुन जोन छ त्यो जोनलाई पनि ब्रेक गरेर माथि गएको छ। अनि तर यसो भन्दैमा फेरि म पुरै सकारात्मक चाहिँ के अर्थमा छैन भने हाम्रो ठ्याक्क जुन अस्ति यो 2200को एराउन्डमा चाहिँ हाम्रो जुन एउटा कन्फ्लेक्स भइरहेको थियो नि त धेरै समयमा 2200को उसमा चाहिँ हो, त्यो हुनाले चाहिँ हामीले तपाईँको माइनर ट्रेन्ड र तपाईँको सेकेन्डरी ट्रेन्ड हेर्दाखेरि चाहिँ रेजिस्टेन्स जोन चाहिँ हाम्रो लगभग 2180को बिन्दुमा छ क्या। सो त्यो बेलामा चाहिँ मान्छे अलिकति अलर्ट हुनुपर्छ कि होइन एज अ इन्डेक्सलाई हेरेर। अब अहिले त त्यस्तो आत्तिहाल्न पर्ने स्थिति चाहिँ छैन।
अब यसमा चाहिँ सर्ट टर्मकै लागि कुराकानी गर्दाखेरि हुन्छ कि अहिलेको विगतका जस्तो सिनारियो पनि छैन, अहिलेको सिनारियो अलिक फरक तरिकाको छ। अब कारोबार रकम पनि त्यही अनुसारसित बढ्दै गइरहेको छ भने पोलिटिकल सिनारियो पनि चेन्ज भएको अवस्था छ र अनि आर्थिक सूचकहरू पनि अलिकति परिवर्तित अवस्थामा छ। अब यो अवस्थामा विगतकालाई कुरालाई नै लिएर त्यही रेसिस्टेन्टमा नै लगानीकर्ताहरूले त्यही किसिमसितको गतिविधिहरू होला बजारमा भनेर सोच्न सकिन्छ या सकिँदैन?
कस्तो छ भने हाम्रो हरेक साइकलमा चाहिँ लगभग लगभग स्ट्राटेजीहरू अलिकति फरक फरक हुँदै आएको छ कि।
हजुर।
पहिला पहिला चाहिँ तपाईँको हुन्छ नि जस्तो कि ब्याङ्किङले एकचोटि समय लिएको थियो बुलमा, एकचोटि हाम्रो हाइड्रो पावरले लियो होला होइन। अनि अहिले पछिल्लो समय हेर्ने हो भने चाहिँ तपाईँको बुल आयो भने पनि तपाईँको कि त सेक्टर वाइज अथवा कि त सर्टेन कम्पनी पार्टिकुलर कम्पनीहरूलाई लिएर त्यसरी अगाडि बढेको छ। त्यो हुनाले प्रविधिहरू त फरक फरक हुँदै आइरहेको छ नि त होइन। अब यसपालि पनि फरक अलिकति परे के छ त्यो प्रविधिहरू अलिकति फरक हुन सक्ला, त्यही नै।
बजार बढ्न सक्ने कारण चाहिँ फरक छ नि त, विगतको भन्दा पनि अहिलेको कारण चाहिँ फरक छ नि त प्रवृत्ति भन्दाखेरि।
हजुर त्यही त। अब यसमा मैले ठ्याक्क अघि रोकिएँ होइन। खास कुरा चाहिँ के भन्दाखेरि पछिल्लो समय हामीले बजारमा हेर्ने हो भने मान्छेहरू अलिकति स्विङ ट्रेडर्सहरू बढी हाबी छन् होइन।
हजुर
सो त्यो हुनाले पनि हामीले अब आज नै सर्टेन समयको लागि सोच्ने भन्दा नि अब तपाईँको मार्केट सँगसँगै चाहिँ हामी फ्लोमा चाहिँ जानुपर्छ। त्यतिखेर मार्केटले कस्तो चाहिँ नि स्ट्राटेजीहरू अथवा कस्तो चाहिँ प्याटर्न बनाइरहेको छ त्यो चिजहरूलाई पनि राम्रोसँग एनालाइसिस गर्नुपर्छ।
हजुर
सो त्यही भएर अहिले तत्काल नै हामी लङ टर्मको लागि कसरी सोच्ने भन्ने कुरामा चाहिँ थप विचार गर्नुपर्छ जस्तो लाग्छ, थप अध्ययन गर्नुपर्छ जस्तो लाग्छ होइन।
हजुर हजुर हजुर
जस्तै कि हामीले अब एउटा बुल रनमै छिरेको हो भनेर सोच्नलाई पनि त तपाईँको एउटा यो 2200को यो 2300को रेन्जलाई चाहिँ भ्यालिड ब्रेकआउट, त्यसपछि त्यहाँ माथि चाहिँ गएर सर्टेन समय चाहिँ सस्टेन हुन सक्नु पऱ्यो नि त बजार होइन।
हजुर
सो त्यो हुनाले पनि हामीले त्यसरी चाहिँ हेर्नुपर्छ।
समग्र सिनारियो सकारात्मक बन्दै गरेको अवस्थामा बजार सूचक बढेर मात्रै होइन, सिनारियोको अवस्था पनि अहिले अलिकति सकारात्मक नै देखिया छ। त्यसैको प्रतिक्रिया अहिले बजारले जनाइराखेको छ। अब यसलाई निरन्तरता दिनेमा त अब धेरैजसो लगानीकर्ताहरू ढुक्क छ, तर ढिलो भए पनि चाँडो भए पनि जसरी पनि सूचक चाहिँ एउटा सकारात्मक गतिमा एउटा अगाडि बढ्ला भन्ने आशा गरिराखेको स्थिति छ। यो स्थितिमा चाहिँ अब लगानीकर्ताहरूले चाहेको उहाँले पनि अलिकति जोड्नुभयो, कुनै न कुनै एउटा बुलमा चाहिँ एउटा सेक्टर चाहिँ चल्ने गरेको देखिन्छ। अब त्यो सेक्टर चल्दै गर्दाखेरिको स्थितिमा यसपालिको यो सुरुवाती चरणमा चाहिँ हाइड्रो पावर खासै चम्किएको देखिँदैन जुन विगतमा देखिएको थियो। अहिले चाहिँ कुन समूहले चाहिँ अलिकति लिड गर्ला जस्तो लाग्छ, के छ सर अलिकति अहिले सुरुवात चरणको स्थितिलाई हेर्दा?
अब अहिले अब रिसेन्टली अब कुनै कुनै सेक्टर त अलरेडी एकदम बुलमै छ भनौँ होइन।
बुलमै हजुर
जस्तो अब हामीले न्युजहरू पनि धेरै लेख्यौँ, जस्तो अब फाइनेन्स कम्पनी भनेको अब नेप्सेलाई बाइकट गरेर हेर्ने हो भने बाइकट गरेर हेर्ने नेप्से चाहिँ त्यसले नेप्से एज अ होललाई चाहिँ त्यसले तान्न सकेको छैन, तर ऊ सेक्टर वाइज चाहिँ ऊ बुलमै छ क्या होइन।
लिडै गरेको छ। सेक्टर वाइज बुलमै छ।
अब त्यस्तै डेभलपमेन्ट ब्याङ्क तान्न सकेको छैन। अब तपाईँको माइक्रो फाइनेन्स भनौँ, माइक्रो फाइनेन्स पनि अब त्यो एकदम हाईलाई त ऊ छुन सकेको छैन, तैपनि जे होस् तल्लो बिन्दु हेर्दाखेरि चाहिँ ऊ पनि एउटा एक किसिमको र्यालीमै छ क्या।
हजुर हो,
अब त्यो बाहेक पनि मलाई चाहिँ के लाग्छ भने अब विचारमा मलाई चाहिँ अब अहिले हेर्दाखेरि चाहिँ तपाईँको लो क्याप कम्पनीहरू सकिसकेपछि, मतलब लो क्याप कम्पनीहरू चाहिँ अब हाई हुन्छ नि, लो क्याप कम्पनीको जुन प्राइस हाई भइसकेपछि बिस्तारै पुँजीकरणको बेसमा चाहिँ बिस्तारै यो जुन मिड क्याप कम्पनीहरूमा चाहिँ अब सिफ्ट हुन्छ कि जस्तो लाग्छ कि।
हजुर पुँजीकरण भइसकेको छ।
त्यो सेक्टर भन्दा नि मेरो विचारमा अहिले चाहिँ क्याप, यो जुन क्याप हेरेर मान्छेहरू चाहिँ अलिकति त्यसमा त्यस्तोलाई चाहिँ सेलेक्सनको क्राइटेरिया बनाए जस्तो लाग्छ क्या। आज हेरौँ न तपाईँको यो कुनै अब नेप्सेलाई मेन्टेन गर्नलाई चाहिँ तपाईँको हाई क्याप कम्पनीहरू चलाउँछ क्या। जस्तो आज नै तपाईँको सबै कम्पनी अलिअलि बढाएको छ क्या।
हजुर हो, अलिअलि छ। हजुर,
जुन चाहिँ अब हामीले जुन बुल भनेको बुलमा छिर्यो भनेको सेक्टर चाहिँ थोरैले घटेको छ।
सर्किट लाग्न सकेको छैन कुनै पनि। हजुर हजुर
फाइनेन्स र डेभलपमेन्ट ब्याङ्क चाहिँ अब यो जुन अस्ति बिहिबार बढेको भनेको डेभलपमेन्ट ब्याङ्क, त्योभन्दा अब अलिकति र्याली समातिर अलिकति एकदम ननस्टप र्याली समातिर भनेको फाइनेन्स, त्यो दुइटा चाहिँ थोरै घटाएको छ होइन। त्यो बाहेक सबै कम्पनीहरू बढाएको छ क्या होइन।
हजुर हो,
अब त्यो हिसाबले अब बिस्तारै बिस्तारै आज चाहिँ फेरि अर्को एउटा के देखेँ भने इन्भेस्टमेन्ट सेक्टरमा पनि इन्भेस्टमेन्ट सेक्टर पनि एउटा सर्टेन कम्पनी बाहेक एउटा बढी नै रहेको थियो। आज चाहिँ नि अब त्यो नबढेको कम्पनीहरूलाई चाहिँ अलिकति बढाइदिएको छ क्या। जस्तो निफ्रा भनौँ, एचआरडिसिएल भनौँ, त्यो सेक्टरमा चाहिँ नबढेको कम्पनी हो त्यही दुइटा मात्र थियो, एचआरडिसिएल र निफ्रा। आज दुइटै कम्पनीलाई चाहिँ झन्डै 4-5% 4-5%को हाईमा त्यो उसमा चाहिँ नि माथि राख्न खोजेको छ। त्यो भनेको मतलब नेप्सेलाई पनि अलिकति ब्यालेन्स गर्न खोजे हो कि जस्तो देखेँ क्या मैले।
अब ब्यालेन्स पनि ल्याउन खोजेको। हजुर
अब त्यो ब्यालेन्स हो भने योभन्दा अगाडिको जुन हामीले विष्णु बुल भन्ने गरेको छ नि, त्यो 1800बाट एकैचोटि 2200मा गयो होइन।
हजुर हजुर
त्यो बेला पनि तपाईँको कस्तो थियो भने हाइड्रो पावर त्यसपछि आएर फाइनेन्सको सर्टेन कम्पनीहरूलाई बिस्तारै बिस्तारै बढाउने गयो। त्यसपछि चाहिँ नि यो एचआइडिसिएल, निफ्रा, एनआरआइसी यस्तो कम्पनीहरू चलाएर चाहिँ माथि 2200 माथि टिकाउनु खोजेको थियो कि।
हजुर
अनि पछि अब विष्णु पौडेल पनि नरहने भयो, त्यसपछि मार्केट पनि बिस्तारै आएर फेरि ब्याक टु मङ्गलमान भनेपछि 1800मा आएको थियो।
फेरि हजुर हजुर हो,
अहिले फेरि त्यही सिनारीहरू बिस्तारै बिस्तारै अलिकति रिभाइभ हुन खोजेको हो कि जस्तो नि लाग्न थालेको छ मलाई।
हजुर हो। अब राजनीतिक अवस्था के र सरकार कसको नेतृत्वमा हुन्छ र कसले चाहिँ नेतृत्व गर्दै जालान् र बजारले चाहिँ कस्तो अर्थमन्त्री पाउने हो भन्ने कुरा त अनिश्चित छ। यद्यपि बजारले चाहिँ एउटा सकारात्मक गति समाउँदै गर्दाखेरिको स्थितिमा अहिले पछिल्लो समय अब लगानीकर्ताले एउटा सेक्टर त चलेकै छ, तर केही कम्पनीलाई पनि छनौट गर्न थालेको हो कि केही नाफा सुरक्षित गर्दै फेरि केही बन्न नसकेको कम्पनीहरू पनि लगानीकर्ताहरूको नजरमा पर्न थालेको तपाईँलाई लाग्छ कि लाग्दैन, के छ, कसरी हेर्नुभएको छ ती कम्पनी वाइज हेर्दाखेरि चाहिँ?
खास म सरको कुरामा पनि सहमत नै छु। सरले अघि इन्भेस्टमेन्ट सेक्टरको कुरा गर्नुभयो होइन, त्यही नै लाग्छ मलाई पनि।
हजुर
अब यो हामीले चाहिँ जस अरू सेक्टरहरू पनि हामीले चाहिँ हेर्नुपर्छ क्या, जस्तै कि इन्भेस्टमेन्ट सेक्टर भयो, अदर सेक्टरका सर्टेन कम्पनीजहरू होइन। अनि त्यसै गरी पछिल्लो समय चाहिँ मैले लाइफ इन्सुरेन्सलाई पनि अलिकति हेरेर आएको, लाइफ इन्सुरेन्स भन्दा पनि इन्सुरेन्स सेक्टर भनौँ न, त्यो दुइटै सेक्टरलाई चाहिँ
यो इन्सुरेन्स सेक्टर पनि अब बिहिबारदेखि चाहिँ अलिकति चल्न
हजुर हजुर
हजुर एक्ज्याक्टली त्यसलाई हामीले अलिक पहिलेदेखि वाच गरेर आएको थियौँ कि।
थालेको छ धेरै।
हजुर हो।
अनि अब पछिल्लो समय चाहिँ हाम्रो यो इन्सुरेन्स, बोथ इन्सुरेन्स सेक्टरमा चाहिँ एउटा हजुर त्यो हुनाले चाहिँ त्यतातिर पनि अलिकति यसो आँखा लाउनुपर्छ कि भन्ने एउटा चाहिँ हेरिरहेको छु मैले चाहिँ।
आज नन लाइफ पनि अब राम्रै चम्किएको छ।
त्यो मलाई चाहिँ त्यो लो क्यापबाट बिस्तारै हाई क्याप, यो मिड क्याप हुँदै हाई क्यापतिर बिस्तारै बिस्तारै छिरे जस्तो देखाएको छु कि।
हजुर, अब यसले चाहिँ अब हेर्दाखेरि चाहिँ शुभ सङ्केत त देखायो, तर अब कुरो त्यही छ, ब्याक टु मङ्गल भन्नुहुन्छ हजुरले होइन। ठ्याक्कै त्यो बिन्दुमा आउँदाखेरि चाहिँ यही 2200को नै तगारो के हुने हो भन्ने कुरा डर छ। अब यसलाई चाहिँ परीक्षण कुन हिसाबले गर्छ होला अहिलेको सूचकले?
होइन, अब त्यो बेलातिरको कन्डिसन अब यसलाई अहिले नै भन्नलाई चाहिँ अलिकति गाह्रो हुन्छ जस्तो लाग्छ, किनभने अब सायद यो महिनाको लास्टसम्ममा गभर्मेन्ट चेन्ज हुन्छ होला होइन।
हजुर।
अनि गभर्मेन्ट चेन्ज भएर जुन गभर्मेन्ट सेप आइसकेपछि जुन हुन्छ नि त्यो बेलाको चाहिँ अलिकति भोलाटाइल नै हुन्छ क्या मार्केट। अब जस्तो अहिलेलाई चाहिँ अब होइन विष्णु आउने नआउने भन्दा नि अहिले चाहिँ अब मोटामोटी चाहिँ एमालेलाई अब अर्थ मन्त्रालय दिएको छ होइन।
विष्णु आउने या नआउने? हजुर
त्यसभित्र पनि अब क्यान्डिडेटहरू थुप्रो छ नि।
हजुर हजुर।
अब हामीले पो एउटा चाहिँ अनुमानको भरमा विष्णु पौडेल भनेर लेख्यौँ।
विष्णु।
अब विष्णु पौडेल नै अब त्यहाँभित्र एमाले भित्रै पनि त क्यान्डिडेटहरू थुप्रै छ नि त होइन।
हजुर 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 हजुर
अब पुरानो डाक्टर युवराज खतिवडादेखि लिएर सुरेन्द्र पाण्डे, विष्णु पौडेल, अनि पछि आएर ऊर्जा मन्त्री भएको मान्छे थियो नि पहिला गोकर्ण, त्यो छ, चार पाँचजना छ नि त उहाँहरूको।
हजुर। शङ्कर। हजुर हजुर।
अब उहाँहरूले अब कसले बाजी मार्नुहुन्छ? अब हेर्दाखेरि चाहिँ अब हामीले बाहिरबाट हेर्दाखेरि चाहिँ अब विष्णु पौडेल देखाएको छ होइन। अब विष्णु पौडेललाई फेरि अब पार्टीको काम दिएर उहाँ अर्को मान्छे पनि आउन सकिन्छ। अब त्यो यही हुन्छ भन्ने छैन क्या, किनभने अब एमालेमा त तपाईँको कस्तो भने नन पोलिटिसियनलाई पनि अर्थमन्त्री दिएको पार्टी हो नि त होइन।
हजुर। हो हो।
योभन्दा अगाडि अब
डाक्टर युवराज खतिवडा।
युवराज खतिवडा भनेको त नन पोलिटिसियन हो नि त, उहाँ त एकदम विशुद्ध तपाईँको कर्मचारी होइन।
हजुर हजुर। कर्मचारी।
अब राष्ट्र बैङ्क हाकेको, त्यसपछि आएर तपाईँको योजना आयोग हाकेको मान्छे, उहाँले चाहिँ विशुद्ध दिएको छ होइन।
योजना। हजुर
त्यसपछि फेरि अर्को मान्छे कोही आउला कि, अथवा त्यो बेलासम्ममा हाम्रो अहिले त अलिकति अगाडि भयो, यो महाप्रसाद अधिकारीको पनि अब पिरियड सकिँदैछ, पछि फेरि उहाँलाई पनि केही दिएर फेरि उहाँलाई अगाडि ल्याउला कि।
हजुर।
अब यो ठ्याक्कै यही हो भनेर चाहिँ भन्न अलिकति गाह्रो छ होइन। अब हामीले अगाडि देख्दाखेरि चाहिँ अब मार्केटले चाहिँ अलिकति धेरै बेर भयो नि त, अब 1800देखि 2200, अझ यो रिसेन्टली त 2000को हाराहारीमा बसिरहेकै तपाईँको 1-1.5 महिना भइसक्यो। अब त्यो हिसाबले चाहिँ अलिकति विष्णु पौडेल आयो भने चाहिँ उहाँले चाहिँ ट्याकटुक मिलाउनुहुन्छ होइन।
सेन्टिमेन्ट्स।
अलिकति चाहिँ कस्तो भने यता पनि जे होस् मिलाउन खप्पिस के, उहाँ आफै टेक्नोक्राट नभएको भने टेक्नोलोजीलाई मिलाउन खप्पिस के, त्यो हिसाबले चाहिँ अलिकति रुचाइएको मान्छे हो होइन।
हजुर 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 हजुर।
उहाँ आयो भने चाहिँ मार्केट बढ्छ, आउनासाथ मार्केट बढ्ने त होइन, तर उहाँ चाहिँ कस्तो भने राष्ट्र बैङ्कलाई नि मिलाउन सक्ने, अर्थ मन्त्रालयले मिलाउन सक्ने, त्यो हिसाबले चाहिँ अलिकति जुन बिचमा बसेर बिचमा बसेर काम गर्न सक्ने मान्छे के, त्यो हिसाबले चाहिँ मात्र त्यो भएको जस्तो लाग्छ।
होइन, सबैलाई रिझाएर अगाडि चल्न सक्। हजुर
फेरि त्यसलाई पनि फेरि काकताली पऱ्यो भने के हुने, उहाँ जहिले जहिले आउनुहुन्छ एउटा एउटा पुल छोएर जानुहुन्छ।
हजुर। हो, पक्कै पनि। अब अहिलेको स्थिति पनि त्यस्तै छ सर, मैले अलिकति जोड्न चाहेको पनि यहीँ नै छ।
ठ्याक्कै।
अब यदि विष्णु पौडेल नै बजारले चाहिराखेको ऊ नभइदिएको अवस्था भए पनि अहिलेको अर्थतन्त्रको सिनारियो, अहिले ब्याङ्किङ प्रणालीमा भएको तरलता अनि तरलता परिचालन गर्न नसकेको अवस्था, त्यसलाई सहजीकरण गर्न पर्ने कुराहरूमा जति पनि विज्ञहरूसित कुराहरू भइरहेको छ, अब यो स्थितिलाई हेर्दै गर्दाखेरिको अवस्थामा यो सिनारियोलाई अलिकति मध्यनजर गरेर गर्दाखेरि।
अब हामीले चाहिँ म चाहिँ अलिकति धेरै पोजिटिभ किन पनि छु भने, यदि के तपाईँले भने जस्तै के गरेर विष्णु पौडेलले आउनुभयो भने अब अहिलेको गभर्नरको अन्तिम मौद्रिक नीति आउँदैछ होइन।
हजुर
अब यसपछि अब फेरि नै अब रिएपोइन्ट हुनु पऱ्यो, रिएपोइन्ट हुने व्यवस्था छ कि छैन मलाई थाहा भएन है, के रिएपोइन्ट हुनु पऱ्यो। अब यो कार्यकालको अन्तिम मौद्रिक नीति भनेको अहिले हो क्या।
हजुर।
अनि यही सिलसिलामा फेरि अहिले उहाँकै जुन सरकारले चाहिँ उहाँलाई नियुक्ति गरेको त्यही सरकार आउँदैछ भनेपछि अलिकति फेभरेबल आउँछ कि भन्ने हो होइन।
फेभरेबल आउँछ कि?
फेभरेबल आउने भनेको मतलब अब अलिकति त्यसै पनि अब मार्केटले चाहिँ अब उहाँले चाहिँ के भन्नुहुन्छ, अब ठ्याक्कै यही हो भनेर त भन्नुहुन्न। अब फोरमहरूमा चाहिँ हामीले डाटाले मागे अनुसारले हामीले पोलिसी ल्याउँछ भने डाटा भनेको अब तपाईँको लिक्विडिटी फालाफाल छ होइन।
हजुर
लिक्विडिटीलाई युज हुने खालको तपाईँको पोलिसी चाहियो अहिले होइन। त्यो भनेको एक कदमको अगाडि चाहिँ तपाईँको घर जग्गामा अलिकति रिल्याक्सेसन दिइसक्यो होइन।
हजुर।
अर्को तत्काल जाने अलिकति कन्ज्युम हुने भनेको अब मैले हेर्दाखेरि चाहिँ यही देख्छु होइन, यसमा अलिकति रिल्याक्सेसन पाउँछ कि भन्ने हो।
भनेको सेयर बजार। हजुर हजुर।
अब यसमा रिल्याक्सेसन पायो भने फेरि पनि एउटा आरोप पनि लाग्न सक्छ कि होइन, एमालेको अर्थमन्त्री आएको बेला चाहिँ अब गभर्नरले चाहिँ होइन रिल्याक्स दिइदियो, सहजीकरण भइदियो होइन, अरू बेला चाहिँ खोजे जस्तो होइन।
सहजीकरण हजुर। हजुर, अप्ठ्यारोको बनाएर माओ।
अब काङ्ग्रेसको आउँदाखेरि अथवा माओवादीको हुँदाखेरि चाहिँ दिएन, अनि एमालेको आउँदाखेरि चाहिँ अब सहजीकरण गरिदियो भन्ने पनि आएर आउन सक्छ होइन।
हजुर
तर अब उहाँलाई अब जेसुकै पऱ्यो चारैतिरबाट फेभरेबल कन्डिसनमा आयो क्या। अब लिक्विडिटीले साथ दिइरह्यो, ब्याजदर पनि घटिरह्यो होइन। अब अलिकति बुस्टअप मात्र हामीले धेरै बेर भनेको छौँ, बुस्टअप मात्र चाहिने बेला अलिकति बुस्टअप उहाँले चाहिँ अलिकति खोलिदियो भने त्यो चाहिँ मार्केट बढ्ने चान्सेस चाहिँ एकदमै देखिन्छ है।
हजुर हजुर हो। मैले यहाँनिर जोड्न चाहेँ तपाईँलाई, अब कति मनमा कुरा पनि आएको छ होला यति कुरा गर्दै गर्दाखेरिको अवस्थामा मार्केटले चाहिँ व्यक्तिलाई हेर्ला कि अहिलेको अवस्थालाई हेरेर चाहिँ रियाक्ट गर्ला तपाईँको विचारमा?
यो कुरा त ठ्याक्कै कहाँ भन्न सकिन्छ र होइन, तर पनि होइन अब त्यो त खास भन्ने हो भने अब पछिल्लो समय हामीले यसो हेर्दाखेरि एउटा आङ्कलन गर्ने फ्याक्टर चाहिँ व्यक्ति विशेषलाई पनि हेरे हो कि जस्तो लागेको छ क्या बजारले चाहिँ होइन।
तर एजुम्सन नै हो, बजारको लागि प्रेडिक्सन नै गर्ने हो।
अब होइन भने तपाईँको चाहिँ नि अब सरकार परिवर्तन हुने रे, एउटा एजम्सनको आधारमा चाहिँ तपाईँको अब भनौँ न एउटा चाहिँ लाइक त्यो हो रे भन्ने केसमा चाहिँ तपाईँको विष्णु सर आउने रे भन्ने भएपछि बजारले एउटा सकारात्मक लिइरहेको छ। तर अब मलाई चाहिँ के लाग्छ, अब मेरो त त्यति धेरै बजारमा त्यो लेभलको चाहिँ एक्सपिरियन्स नहुन पनि सक्छ होइन, तर मैले देख्दाखेरि चाहिँ बजारमा के लाग्छ भन्दाखेरि बजारलाई अस्ति पनि हामीले भनेको थियौँ नि, बजारलाई फेभर हुने नीति लिएर आउनु पऱ्यो होइन। फाइनेन्सियल मार्केटलाई चाहिँ चलायमान बनाउने नीति ल्याए पछाडि तपाईँको जो पुँजीवादी हुनुहुन्छ, जो पुँजी बजारमा हुनुहुन्छ नि, उहाँहरूलाई त त्यो के चाहिँ अभियसली मनै पर्ने हुन्छ नि त। अनि अहिले पछिल्लो समय चाहिँ अब सायद व्यक्ति विशेष हेर्नु भएको होला, तर जो आउँदाखेरि पनि जस बजारलाई फेभर हुने हिसाबले चाहिँ हाम्रो लगानीकर्ताहरूले चाहिँ जसले चाहिँ बजारलाई फेभर गर्नुहुन्छ अथवा बजारको लागि लिएर आउनुहुन्छ, बजारको हितको लागि लिएर आउनुहुन्छ, उहाँहरूलाई चाहिँ त्यसरी हेर्नुहुन्छ होला जस्तो लाग्छ मलाई।
हजुर, पक्कै पनि बजारमा सकारात्मक गति लिँदै गरेको अवस्थामा बजारको सूचकले सकारात्मक गति समाउँदै गर्दाखेरि यो अवस्थामा चाहिँ को के हुँदाखेरि चाहिँ बजारको सूचक कस्तो होला त भन्ने प्रश्नहरू चाहिँ धेरै लगानीकर्ताहरूमा उब्जिएको स्थिति छ। यो स्थितिमा लगानीकर्ताहरूले व्यक्ति आउँदाखेरि को आउँदाखेरि बजारको सूचक कस्तो होला र के हुँदाखेरि कस्तो होला भन्ने कुरामा अहिले बहसको विषय बन्दै गरेको अवस्थामा अहिलेको अवस्थालाई मध्यनजर गरेर हेर्दा कुनै व्यक्ति को अर्थ मन्त्रालयमा आयो भन्दाखेरि त्यसले छोटो अवधिलाई प्रभाव चाहिँ पक्कै पार्ला, तर दीर्घकालीन अवस्थामा र समग्र सूचकहरूलाई हेर्दै गर्दाखेरिको स्थितिमा अहिले लगानीकर्ताहरूले स्थिर नीति आवश्यकता छ र स्थिर नीति अवलम्बन गर्ने जोसुकैलाई पनि बजारले स्वागत गर्ने बुझाइ लगानीकर्ताहरूको रहेको छ र तपाईँहरूले पनि यसैलाई नै पर्खेर बस्नुभएको छ भन्ने आशा छ। मुलुकमा राजनैतिक उथलपुथल देखिएको छ। आर्थिक रूपमा भएका उथलपुथलले बजारको सूचकलाई निरन्तर रूपमा गिरावट गरायो। यो अवस्थामा सम्हालिँदै गरेको आर्थिक गतिविधि र राजनीतिक अवस्थाले सूचकलाई डोर्याउनको लागि सहयोगी भूमिका खेल्ने लगानीकर्ताहरूको बुझाइ छ। अहिलेको परिस्थिति र अहिलेको कारोबार रकम र लगानीकर्ताहरूको मनोभावनाले अहिलेको बजारलाई कसरी डोर्याउला त? बजारको अवस्था के छ र चालु आर्थिक वर्ष सकिँदै गर्दा र नयाँ आर्थिक वर्ष आउँदै गर्दाखेरिको अवस्थामा सरकारले बजारका लागि र बैंकिङ र मौद्रिक बजारका लागि कस्ता नीतिहरू अवलम्बन गर्दा त्यसले चाहिँ बजारमा कस्ता कुरा प्रभाव पार्ला भन्ने विषयमा केन्द्रित रहेर आज हामी सेयर गफ गऱ्यौँ। दर्शकवृन्द, तपाईँहरूसँग पनि यस्तै यस्तै विषयवस्तु छ भने हामीहरूलाई जानकारी गराउन सक्नुहुनेछ। तपाईँहरूले जानकारी गराए अनुसारका कार्यक्रम तयार पार्नेछ। कार्यक्रम तयार पार्दै गर्दाखेरिको अवस्थामा बजारसँग सम्बन्धित विषयवस्तु र बजारका समस्याहरू तपाईँहरूले हामीलाई जानकारी गराउनु पर्नेछ। यो त थियो आजको सेयर गफ। यी र यस्तै यस्तै सामग्रीहरूका लागि मेरो लगानी युट्युब च्यानल सब्सक्राइब गर्दै गर्नुहोला। भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। हस्त नमस्कार।